होइन, यसरी भनिराख्दाखेरि जसरी जनताहरू जुटिराखेका छन् अहिले होइन, श्रमदानबाट बनेका संरचनाहरू त विकास हुन् नि त्यो होइन, तर ती विकास हो भनेर भन्न किन हामीले सकिरहेका छैनौँ?
विकास हो।
ल दर्शकबिन, चप्पल पनि गइसक्यो है। अब चप्पलको टुक्रा त परै पो झरेछ त।
जुन बिकासमा कमिसन छैन सायद त्यो विकास विकास होइन भनेको हो कि। युवा शक्ति त सबै विदेश पलायन भएको छ होइन।
विदेशमा छन्, खाडी मुलुकमा पसिना बगाइराखेका छन्।
अब यसलाई हामी विकास मान्नु त त्यही भएर जनताहरू आक्रोश भएर उहाँहरूलाई ठाउँ ठाउँ गल्ली गल्ली चोक चोकमा विरोध गर्नुभएको छ।
ल दर्शकबिन, चप्पल पनि गइसक्यो है। अब चप्पलको टुक्रा त परै पो झरेछ त।
दिवेश भाइले यो रिपोर्टिङ गर्दा चप्पल खिँदै गरी गरेको रिपोर्टिङले पनि एउटा सकारात्मक सन्देश ल्याएको छ नि त होइन।
त्यो त होइन, त्यो त होइन होइन, यो फाट्नै आँटेको थियो होइन।
होइन, जुन तपाईँहरू जुन यो अभियानमा यो अभियानको 100% भिडियोहरू एकदम यथार्थ तरिकाले तपाईँहरूले देखाइरहँदा अनि पक्वादेखि अहिलेसम्म देखाइरहँदा कति हिँड्नुभयो होला त, कति डाँडा काँडा चढ्नुभयो होला त होइन, कति दुःख गर्नुभयो होला त रिपोर्टिङ। किनभने यथार्थ रिपोर्टिङ तपाईँहरूले आज जनता सामुन्ने पुऱ्याइदिएर त यो अभियान अझै अगाडि बढिरहेछ नि त। आर्थिक सहयोगहरू आएको छ, यो बनाउनुपर्छ भनेर जनताहरू जुटिनु भएको छ एउटा मिडियाको लागि हो नि त। किनभने सही काममा सही नेतृत्वलाई साथ दिनु त हरेक जनताहरू त हजुरहरूको मिडिया हेरेर पनि लाग्नु भएको हो नि त। त्यही भएर यहाँहरूको काम पनि एकदमै एकदमै सराहनीय छ क्या, म चाहिँ एकदमै मान्छु।
अब पार्कमै हामी छौँ होइन, पार्ककै कुरा गर्दाखेरि विगतमा यो हाम्रो केही क्षति पुर्याउँदाखेरि कति बेला यसलाई चाहिँ प्रोटेक्सन गरौँला र होइन, अलिकति शान्त बनाऊ भन्, लगभग लगभग त्यो शान्त हुने दिन आयो भन्दा फरक परेन होला होइन। होइन अब
भयो भयो नि, अब कतिलाई त मुटु पोलिरहेको होला यिनीहरूले बग्ने बित्तिकै बनाउन थाल्यो भनेर। हामी त
होइन, बजारमा त्यो पनि आइराखेको छ। हिजो बगेको ठाउँ आज हेर्दाखेरि फेरि बनाइसकेछन् पनि भनिराखेका छन्।
बनाइसकेको छ भनेपछि जनताको तास हजुरहरूको भिडियोबाट हजुरहरूको यो न्युजबाट देख्दाखेरि कस्तो छ त यहाँ होइन। त्यही भएर उत्साहित जनताहरूले गरेको काम हामी त त्यसै ढुक्क हुन्छौँ नि, यत्रो जनताले साथ दिन्छ हामी गर्छौँ यो बनाउँछौँ भनेर होइन। जनता त जो सकारात्मक सोचेर अगाडि बढ्नुभएको छ उहाँहरूलाई त दुखी पनि रहेछ बिचरा, यिनीहरूले कहिले बनाउँछ, बाढी नआइदिए हुन्थ्यो बनाउन्जेल भनेर उहाँहरूले होइन प्रार्थना पनि गर्नुहुन्छ।
पक्कै पनि
र अरूहरू चाहिँ कस्तो नि बाढी आएर झनै पकाइदियो काम गर्नु नपाओस् टाइपको क्या। यो हाम्रो
किन त्यो चाहिँ खास त्यो मनस्थिति किन लिन्छन्?
त्यो पूर्वाग्रह राखेर हो क्या। यो मेयर जुन हाम्रो अहिले धरान उपमहानगरपालिकाको मेयर जो असफल होस् भन्ने उहाँहरूको चाहना हो क्या।
होस्, असफल होस् भन्नको लागि नै हो
किनभने जनता यसरी लागिसकेपछि त अब हाम्रो काम रहेन रहेछ भन्ने पनि भयो होला नि त होइन। तर तपाईँहरूको काम पनि धेरै छ, सही तरिकाले तपाईँहरू जनताको नेतृत्व गर्न अगाडि आउनुपर्छ होइन। टेबल कुर्सीमा बसेर नीति नियम बनाउनु त हजुरहरू त्यहाँ गएको हो नै हो, त्यहाँ त गर्नु पनि पर्छ। तर जनताको लागि यसरी जनतासँग जुटेर पनि आउनुपर्छ क्या। चुनावको बेला मात्रै जनतासँग मिल्ने अनि चुनाव सकेपछि जनताबाट टाढा हुनुभयो भने चाहिँ जनताले छोड्दै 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 जान्छ।
होइन। यसरी भनिराख्दाखेरि जसरी जनताहरू जुटिराखेका छन् अहिले होइन, श्रमदानबाट बनेका संरचनाहरू त विकास हुन् नि त्यो होइन, तर ती विकास हो भनेर भन्न किन हामीले सकिरहेका छैनौँ?
विकास हो। जुन विकास
बारम्बार यही प्रश्न मैले सबैलाई गरिराखेको हुन्छु होइन।
त्यो यस्तो उहाँ मलाई चाहिँ यस्तो लाग्यो है, जुन बिकासमा कमिसन छैन सायद त्यो विकास विकास होइन भनेको हो कि।
ए भनेपछि धन आर्जन जुन चिजबाट चाहिँ हुँदैन भनेदेखि त्यसलाई जनताको लागि सोचेनन्, आफ्नो लागि मात्रै सोचे।
त्यही देखियो नि त होइन र। सोध्यो अनि नभए यसलाई चाहिँ विकास किन नमानेको त होइन। उहाँहरूले खनेको एउटा नाथे सानो ट्याङ्की चाहिँ विकास भन्ने, एउटा सानो पुलहरू चाहिँ विकास भन्ने, अनि यत्रो श्रम अभियानबाट बनेको चिजलाई चाहिँ किन विकास होइन भन्ने? न विकास के हो त? एउटा समूह, एउटा धरान उपमहानगरभित्र एउटा समूह जागरुक भएर एउटा पार्क बनाएर आम्दानीको स्रोत बनाउनु उपमहानगरपालिकालाई सुम्पिन्छ, उता अर्को समूह बनेर यो पनि आम्दानीको स्रोत बनेर उता एसडिबी दिदीबहिनीहरूको पनि नगरपालिकाको लागि होस् भनेर उता पकुवाको पानी पनि यो उपमहानगरपालिकाको जनताले खाउन्, त्यहाँबाट आएको पैसा पनि झन् उपमहानगरपालिकाभित्रै भयो, कोकाको पानी पनि त्यो भनेपछि विकास के हो? त्यो होइन। अनि विकास चाहिँ के हो त? मेरो प्रश्न उहाँहरूलाई, यो विकास होइन त? श्रम अभियानबाट बनेको चिजहरू विकास होइन, जसले त प्रत्यक्ष धरानलाई लाभै दिइरहेछ त, बिना घाटाको लाभ दिइरहेछ।
तपाईँ अनुमानमा चाहिँ के हो त उहाँहरूले विकास भन्न नसक्नुको कारण चाहिँ?
उहाँहरू आफू नलागेको कुरामा विकास होइन भन्नु खोजेको होला। उहाँले यो विकास हो भनिसकेपछि त हर्क साम्पाङज्यू माथि पुग्नुहुन्छ अनि हामीले तिमीहरूले त गरिनस् यो विकास भन्छ भनेर होला नि, होइन? जनताहरूले तिमीहरूले त गर्नु भएन, त्यसो भए त्यो विकास हो भने तपाईँहरू त्यो विकासमा किन नलागेको भनेर जनताले क्वेसन गर्छ भनेर त्यो विकास होइन भनेको होला। नभए त विकास हो,
पक्कै पनि, पक्कै पनि। जसरी जनताहरू एकजुट भयो भनेदेखि मेसिन जतिकै काम गर्ने रहेछ होइन?
काम गर्छ होइन? हो नि। आज
आज हामी धरानमा मात्रै जुटिरहेका छौँ, यही खालको जुटाइ चाहिँ देशव्यापी रूपमा चाहिँ त्यहाँका जनप्रतिनिधिको अगुवाईमा गर्ने हो भनेदेखि
यही कस्तो कस्तो ठुलो काम हुन्छ नि। हाम्रो देशको आर्थिक स्थिति जुन हाम्रो देशको आर्थिक छ पैसा देशमा भएको, त्यो पैसालाई सदुपयोग गरेर हरेक नेताज्यूहरूले यसरी नै जनता जुटाएर हरेक ठाउँमा काम लाउने हो भने थोरै लगानीमा धेरै ठुलो ठुलो संरचनाहरू, धेरै ठुलो ठुलो कामहरू हुन्छ क्या।
त्यो त।
अनि यसलाई विकास मान्नु पऱ्यो नि त, होइन? विकास त त्यही भएर जनता एक भएर हिँड्नु नि विकास हो क्या।
तर हामी विदेशी ऋणहरू ल्याउँछौँ होइन नेपाल विकास गर्नको लागि, तर खास त कस्तुरीले बिना खोज्छ अरे होइन, तर त्यो बिना कोसँग छ?
त्यही त, कस्तुरीसँगै छ नि, छ, त्यही भएको छौँ हाम्रो, होइन?
उहीसँग छ। हामी त्यही भइराखेका छौँ,
जनता त नेताहरू सही भयो भने हामी त साथ दिने त रहेछौँ नि त, यो जनता हेरेर हुन्छ नि। तर नेताहरूले नै त्यो खोज्नु चाहिरहनु भएको छैन क्या आफ्नो बिना।
आफ्नो बिना
उहाँहरूले नै खोज्नु चाहिरहनु भएको छैन क्या। उहाँहरू किन किन कस्तो पाराले आउनुहुन्छ हुन्छ क्या, होइन? जनतासँग घुलमिलेर लु एउटा नेता ल कुनै पनि ठाउँको एउटा नेता लु गएर यो ठाउँमा यसो बनामै भनेर आफू स्वयं लाग्नु भने त्यो ठाउँको जनताहरू लाजैले एउटा नेता, एउटा मन्त्री, एउटा कुनै पनि पदमा बस्नु भएका नेताज्यूहरू टक्क आएर काम गरेपछि त्यस्तो अभिभावकज्यूहरू त यहाँ खटिरहेछ, हामी यसरी बस्नु हुँदैन भनेर लाजैले पनि त्यो जनता गएर त्यहाँ खटिन्छ क्या, काम गर्छ, एकदम ग्यारेन्टी गर्छ।
काम गर्छन्।
त्यो चाहिँ हुनु पऱ्यो नि त नेताज्यूमा, त्यो इच्छा शक्ति, त्यो जोस, त्यो जागर हुनु पऱ्यो क्या।
कहिले
अब त हामी राष्ट्रको लागि भनेर आइदिनुहोस् न।
हो, कहिले आउला नि त? अब
अब कहिले, त्यही त कहिले आउनुहुन्छ
तपाईँले आह्वान गरिराख्नु भएको छ, ढोक्दै हुनुहुन्छ तपाईँले, आउला न अब।
अब हजुर होइन, आउनुपर्छ। अब त उहाँहरूले देखिसक्नु भएको थियो। हिजोको दिनमा एउटा पत्रकार थियो, एउटा मिडिया थियो, जनता एकातिर जता जता लेखो त्यता त्यतै बग्थ्यो नि त। ए उहाँहरूले कागजमा लेखिदिइसकेपछि यो विकास भएछ, उहाँहरूले बोलेका कुराहरू यो यस्तो भएछ, यो उस्तो भएछ, जनताले भयो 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 भनेर यति बजेको समाचारमा आउँछ।
हो,
अब भन्यो त कान तापेर सुन्यो। अहिले त अब हजारौँ मिडियाहरू छ, अब विकास हो सत्य देख्छ अनि विकास हो होइन भन्ने कुरा छर्लङ्ग जनताले थाहा पाउनुहुन्छ।
जे छ त्यो कुरा फेरि
त्यही भएर हजुरहरूलाई गाह्रो छ। अब हजुरहरू प्रत्यक्ष जनतासँग आउनु पर्यो, जनतासँग घुलमिलिनु पर्यो। अब जनता चुप लाएर बस्नेवाला छैन नि। कत्रो कत्रो ठुलो नेताहरूलाई छोड्नु थालिसक्यो जनताले, होइन र? सामाजिक सञ्जालमा सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा उहाँहरूलाई विरोध जनाउन थाले।
केपी ओलीको अनफलो
किन भन्नाले चाहिँ त्यो चाहिँ आक्रोश हो क्या जनताको। किनभने त्यत्रो ऋण ल्याउनु भयो यो देशमा, त्यो ऋणको अनुभूति जनताले गर्नु पाए त यो जनताले हाम्रो लागि ऋण ल्याउनु भयो भनेर जनताले सुख हुने, सुखी हुने, हाम्रो लागि फाइदा भएको छ यो ऋणले भनेर जनताले खै त अनुभूत गर्नु पाएको अनुभव खै त जनताले? न शिक्षामा छ, न स्वास्थ्यमा छ, न रोजगार छ, खै त होइन? एक दिन दुई दिन तपाईँहरूको तालिम कार्यक्रम भनेर सानो तालिम सस्स दिएर विकास हुने हो र होइन? फ्याक्ट्री खोल्नु पर्यो, जनतालाई काम दिनु पर्यो। आज 30-40 हजारको लागि, आज 30-40 हजारको लागि जनता खाडी मुलुकमा जान्छन् होइन? हाम्रो नेपाली जनता नै त्यो मुलुक गएर बनाएको सकेको हो नि त, होइन? होइन? अनि त्यो रोजगार चाहिँ यहाँ सृजना किन नगर्ने? जति पनि जनतालाई विदेश पठाउनु मात्रै विकास सोच्ने हो भने त देश त्यो बुढाबुढी र केटाकेटीले मात्रै छ यो देश अहिले। युवा शक्ति त सबै विदेश पलायन भएको छ होइन?
विदेशमा छन्, खाडी मुलुकमा पसिना बगाइराखेका छन्,
अब यसलाई हामी विकास मान्नु त। त्यही भएर जनताहरू आक्रोश भएर उहाँहरूलाई ठाउँ ठाउँ गल्ली गल्ली चोक चोकमा विरोध गर्नुभएको जनताहरूले।
त्यो आक्रोश हो। अब आजित भइसक्यो अब जनता।
आक्रोश हो नि जनताको भइसक्यो। ऋण चाहिँ तिमीहरूलाई प्रति व्यक्ति 80-81 हजार कति पुगिसक्यो भन्ने होइन, प्रति व्यक्ति थाप्लोमा। अनि अनुभव चाहिँ केही गर्नु पाएको छैन।
ऋण कसरी पुग्यो होइन, यसलाई चाहिँ हामीले कसरी तिर्ने भन्ने खालको कुरा त्यो साक्षात्कार जनतासँग गरिएको पनि देखिनँ मैले अहिलेसम्म
ऋण छैन। यो ऋण ल्याएर हामीले यो यहाँ गऱ्यौँ, यसको यो ऋणको प्रत्यक्ष फाइदा तपाईँहरूलाई, यो ऋण ल्याएर हामीले गरेको सामानको प्रत्यक्ष फाइदा तपाईँहरूलाई यसरी पुगेको छ, खै त जनताले अनुभव गरेको? नेताजीहरू आएर बोल्नु सकेको खै त होइन। अब चाहिँ यत्रो वर्ष हजुरहरूले आफ्नो लागि गर्नुभयो, आफ्नो के के को लागि गर्नुभयो, हामी अनुभव गर्नु पाएनौँ। अब चाहिँ जनताको लागि गरिदिनुहोस्, अब यो राष्ट्रको लागि गरिदिनुहोस्। किनभने हजुरहरूले भन्नु चाहिँ हामीले गरेर बोल्नु पाएको छ भनेर, बोल्नु त हामीले पहिला पनि बोल्नु पाएको हो, पाएकै हो पहिला। त्यो भ्रम भ्रामित कुरा हो, राम्रो कुरा त झन् मजाले बोल्नु पाउँछ नि। नभए हिजो बोल्नु पाएको थियो भने त्यो जनतालाई एउटा गौरा पर्वको उयसमा जनताले नारा लाउँदा त्यो जनतालाई किन पक्रेर लानु त? बोल्नु पाएको थियो भने त लोकतन्त्रमा किन लगेको त, होइन त?
लोकतन्त्रमा। यो त अलिकति राणा शासन जस्तो भयो नि होइन, बोल्न नपाउने
भएन। अनि अरूलाई चाहिँ यो शासन शैलीमा चलायो भन्ने, अनि आफू चाहिँ त्यो शासन शैलीमा नहिँड्ने।
भन्ने, आफू चाहिँ त्यो शैली शासन गरिदिने
आफू चाहिँ तिमीहरू एकदमै के भन्छ उत्तेजित, के आक्रोशित भयो तिमीहरू, बुद्धि नभएको भन्ने, अनि आफू चाहिँ संयमित नहुने, आफ्नो विरोध गर्ने बित्तिकै यिनीहरू सब चोर फटा। हजुरहरूको जिउ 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 गर्ने चाहिँ नि काम खोइ के भयो त जनतालाई, चाहिँ के भयो त, होइन? मेन कुरा अब हेर्दै हेर्नु, भ्रष्टाचारले थलिएको मुलुकमा होइन, भ्रष्टाचार गर्दिन भन्ने मान्छे चाहिँ अपराधी भइरहेछ क्या आज। भ्रष्टाचार नगरौँ भन्ने मान्छेहरू चाहिँ अपराधी भइरहेछ उनीहरूको नजरमा क्या।
चाहिँ अपराधी भइराखेका छन्। जो भ्रष्टाचार चाहिँ गर्दैछन् उनीहरू चाहिँ हाई हाई ती
उनीहरू चाहिँ महान अरे फेरि, महान। अनि स्वतन्त्रहरूलाई उहाँहरूले आत्मसात गर्नु नसकेको कारण के हो त भन्दाखेरि त्यही हो, राम्रो काम गर्छ। आज बालनको विरोध गर्नु, हर्कराज चाम्बाङज्यूहरूको मेयरको जस्तो, गोपी हमालको जस्तो विरोध, नेताहरूको विरोध गर्नु भनेको त
बालेनको पोस्टै उडाइदिए, फेरि पछि ब्याग आयो।
त्यो गर्नु भने आयो होइन, त्यो माफ मागो होइन त।
फेसबुकले माफ मागो।
जुन
तर त्यो त सक्दो रिपोर्ट गरेर हो नि त त्यो त।
अब त्यो कसलाई लाज लाग्यो त होइन? अब त्यो यति साह्रो लज्जित भएर त के राजनीति गर्नु हौ? राजनीति त समाज सेवाको लागि हो नि त।
हो,
समाजसेवी जो राजनीति भनेको समाजसेवीहरूले गर्ने कुरा हो क्या। व्यापारीहरू हजुरहरू हो भने राजनीतिमा नआउनुहोस्,
पैसा कमाउनु कि व्यापारै गर्नुहोस् तपाईँहरू, राजनीतिकलाई व्यापार नगर्नुहोस्।
व्यापारै गर्नुहोस्, राजनीति नगर्नुहोस्, व्यापारीकरण नगर्नुहोस्।
तर अखडा अहिले त यही बनेको छ
यही भएको छ। नभए किन त जनता यसरी श्रमदानमा आएर काम गर्छ भने उहाँहरूले चाहिँ किन श्रमदान आह्वान नगर्नु भएको? उहाँहरू आफै किन नखटिनु भएको
होइन। भन्न उसो हो कि मै कहीँ कहीँ देखेको छु मैले होइन, जो वडा अध्यक्ष, उपप्रमुख, गाउँपालिका उपप्रमुख, प्रमुख, जसको चाहिँ पैतृक सम्पत्ति पनि छैन, जसको न व्यापार व्यवसाय छ, केही पनि छैन, तर अहिले आरसिसी घर ठडाइराखेका
होइन? त्यो कसरी त हो? मेरो पनि क्वेसन, हजुरहरूको घर त्यत्रो त्यत्रो कसरी भयो? मेरो बाउ आमाले 70 वर्ष भयो बाटोमा यसरी बाटो ढुकेर सानो व्यापार गरेको, हामीलाई भात खानु धौधौ छ होइन?
व्यापार गरेको, अनि दाउ दाउ छ।
कति गाह्रो। अलिकति एउटा हुन्छ, हामीले त कुनै पनि कुरा आफ्ना महत्त्वपूर्ण कुराहरू मन परेको चिजहरू किन्नुको लागि यो पैसा यता कटौती गऱ्यो भने यो किन्नु मिल्छ, यो पैसा यता गऱ्यो भने मिल्छ। अब यति किनेपछि त ला यति दिन त अब अलिकति मसिनो चामल, मिठो मसिनो खानु नपाइने हो कि मोटा चामलतिर लाग्नुपर्ने हो कि, त्यसरी सोच्नुपर्छ हामीले।
होइन, 5 वर्ष कार्यकालमा उनीहरूले बनाइदिन्छन्, फेरि
कत्रो कत्रो बनाएको छ, कत्रो कत्रो सम्पत्ति, अनि त्यो सम्पत्ति चाहिँ कहाँबाट आयो? सम्पत्ति हो, त्यही त सम्पत्तिको स्रोतै छैन।
राज्यले खोइ खोजेको अख्तियार कहाँ छ?
अनि उहाँहरू मेरो केही छैन भन्ने अत्रो अरबौँ करोडौँको चिजहरू लाएर हिँड्ने, अनि अझै हामी समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना र विकासको कुरा गर्छौँ। दुःखको कुरा हो
ठ्याक्कै तपाईँले अघि जोड्नुभयो, राजनीतिलाई व्यापार बनाइराखेको
व्यापार भयो नि होइन? नभए जनता त खुसी हुनुपर्ने हो नि त होइन? विकासको अनुभव त त्यही भएर विदेशमा भएको हाम्रो नेपाली जनताहरू अझै हाम्रो नेताज्यूसँग रिसाउनुको कारण चाहिँ उहाँहरूले जति जनता विदेशमा ठेल्नु पनि होइन, उहाँहरूले त्यो देशको विकास देखेर आफ्नो देशको नेताहरूलाई धिक्कार्दै हुनुहुन्छ नि, होइन र?
पक्कै पनि।
होइन, उहाँहरूले त्यही त भइरहेछ त। यो देश चाहिँ यही मान्छेहरू भएर गर्दा हुने, हाम्रो देशमा चाहिँ के पुच्चर भएको र कान पलाएको मान्छेहरू छ र विकास नभएको भन्ने उहाँहरूले सोच्नु भएन त।
अनि
प्रत्यक्ष देख्नु भएको छ त विकास कस्तो हुन्छ भन्ने कुरा, होइन?
नेपालमा के कमी छ होइन?
के कमी छैन त, जल छ, स्रोत साधन छ, सबै छ।
स्रोत साधन छ,
अलिकति पैसा पनि ऋण लिएको पैसा त्यही त्यो अरबौँ ऋण आएको पैसा यसरी छापिदिँदै हिँड्यो भने त्यो ऋणले नै हाम्रो देश त लटरम्म, त्यो पैसा मात्रै छाप्दाखेरि नोटै नोट हरियो हुन्थ्यो।
प्राकृतिक स्रोत साधनहरू छन्,
खै त त्यो पैसा, खै त?
त्यो कहाँ गयो त्यो पैसा?
बिपीमा आएर सिटी स्क्यानै छैन, मिसिनै छैन, बिमारी केही भन्नु छैन, लत्ता लिङ्ग भत्ता भुङ्ग जता गयो कुनै पनि उयसमा गयो केही केही व्यवस्थित छैन।
कहिले सुध्रिन्छ नि नेपाल? यो तपाईँले भन्दै गर्दा बडो दुःख लाग्यो मलाई।
अनि अब होइन त, त्यही त हामीले भनेको यही हो, जनताले अचेल नेताहरूप्रति रिस पोखेको कारणै यही हो। कुनै पनि अब अस्ति लाइसेन्स बन्यो होइन, अब 30-35 हजार लाइसेन्स झुटो छ अरे, लाइसेन्स फेरि सत्य छ, सबै छ सिस्टममा छ सबै, अब त्यो लाइसेन्स फेक अरे।
सबै सिस्टममा छ।
खै त त्यो लाइसेन्स बनाएर दिनेलाई कारबाही किन नगर्नु भएको? यही कुराले आजित भएर जनताहरूले विरोध गरेको हो नि।
यो कसले सुरु गर्नुपर्छ? यो नेतादेखि सुरु गर्नुपर्छ।
नेतैबाट सुरु। अनि हामीले उहाँलाई नेतृत्व गर्नु भोट दिएर हामीलाई नमस्ते भोट भनेर माग्नु आएपछि हामीले उहाँलाई भोट दिएर पठाएपछि अनि उहाँहरू चाहिँ घरमा बसेर हुन्छ त? उहाँहरूबाट आफू नै सुध्रेर पहिला आफू नै सही तरिकाले अगाडि आउनु परेन। सुरुमा चाहिँ जनताको काम गर्छु भनेर तमसुक लिएर आउने भोट माग्दा हामीलाई तपाईँको लागि हामी यो यो काम गर्छु भनेर जुन उहाँहरूले घोषणापत्र लिएर आउनुहुन्छ नि, त्यो त तमसुक गरेको हो नि त हामीसँग। अनि गएर त्यो तमसुक विपरीत काम गरिदिएपछि अनि जनता आक्रोश हो। त्यसको त्यो जुन तमसुक लिएर आउँदाखेरि जुन ऋण जनतासँग लिएर जानुभएको छ त्यो तमसुकमा देखाएर यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु भनेर त्यो नगरेको कुरा चाहिँ आज जनताले खोजेको हो नि त।
तर अब अस्ति त देखियो त 10 दलको त फेरि बाहुल्यता त राम्रो छ त फेरि
खै यस्तो हो क्या मेन चाहिँ।
जनताहरू आजित भयो भनेर भन्दै गर्दाखेरि पनि फेरि
होइन, त्यसलाई 10 दलको बाहुल्यता नहुनु त्यसलाई त्यस्तो चाहिँ होइन। उहाँहरूले गरेको परिणामको निष्कर्ष के आएन होइन। उहाँहरूले सही कुरामा गर्नुभएको थियो नि त, सही तरिकाले हिँड्नु भएको थियो, आफू सही तरिकाले पहिल्यैदेखि बस्नु भएको थियो। आज त्यो कुनै पनि चिजमा मूल्य वृद्धि बढ्दाखेरि धरान छर्लपै भरिन्थ्यो मान्छेले विरोधले। खै त त्यत्रो मान्छे आयो त? आएन नि, त्यत्रो मान्छे देखिनँ मैले, होइन।
तर घुँडा टेकायौँ भने छन्।
त्यो राजनीतिमा त्यसलाई घुँडा टेकेको भन्दैन। उहाँहरू सहमतिमा आएर जुन काम गर्नुभयो त्यो सहमतिमा आउनु राम्रो हो, तर त्यसलाई घुँडा टेकाएको भन्नु चाहिँ मिल्दैन। उहाँहरू सहमति छलफल गरेर सहमतिमा आउनु।
होइन, उहाँहरूले त भन्नुभएको छ,
अब उहाँहरूले बोली, उहाँहरूले पूर्वाग्रही बोली हो नि, कसैले कसैलाई घुँडा टेकेर टेकिन्छ र राजनीति गर्ने
त्यति बोलिएन भने त फेरि उनीहरूको राजनीतिको बिक्री नै नहोला।
नहोला। अब उहाँ राजनीति यस्तो नि त, तपाईँ र म केही कुरामा सहमति गर्दाखेरि सहमति भएर भएको कुरामा हारेको हुन्छ र
त्यो त दुवैपट्टिको सहमति हो,
दुवैपट्टिको जित भएको हो नि त।
विन विन हो त्यो
तर जनताले चाहिँ जित्नु पऱ्यो क्या, उहाँहरूको जिताइ होइन त्यो। उहाँहरू जनताको नाम लिएर लडेको भन्ने, अनि उहाँ एउटा नेतालाई घुँडा टेकाइ अर्कोले अर्को नेतालाई घुँडा टेकाइ भनेर हुन्छ र त्यसमा जनतालाई फाइदा भयो कि भएन यो कुरा पो महत्त्वपूर्ण कुरा हो र, होइन?
खास भन्ने हो भने त चुर कुरा त
चुर कुरा त जनताले खोइ, जनतालाई त म फाइदा हुनु पऱ्यो नि त उहाँहरूको लडाइँमा, होइन? उहाँहरूले के व्यक्तिगत लडाइँ लड्नु भएको हो र एकले अर्कालाई ढाल्ने र पछार्ने? हाम्रो लागि लडेको हो भने हामीले तपाईँहरू लडेको कुराको उपलब्धि पाउनु पर्यो। मेरो भनाइ यही हो।
पक्कै पनि। अन्तमा जाँदा जाँदै
जाँदा जाँदै अब यही भन्न चाहन्छु, सम्पूर्ण नेताज्यूहरू, सम्पूर्ण हजुरहरूले कसरी बुझिदिनुपर्छ भने यो धरानमा अहिले यो जुन तपाईँहरूको राजनीतिक अरू कुरा चाहिँ म केही भन्दिनँ होइन, मलाई त्यो थाहा पनि छैन। यो श्रम अभियानबाट भएको कुराहरू चाहिँ विकास हो र यसलाई हजुरहरूले आत्मसात गर्नै पर्छ, किनभने हजुर पनि आउनुपर्छ। यहाँहरूको सहभागितामा झन् अझै भयो भने झन् व्यापक हुन्छ होइन, किनभने हजुरहरू जनताकै लागि छानिएको नेताजीहरू हो, हजुरहरूको कर्म पनि यो ठाउँको लागि हुनुपर्छ, किनभने कलम कपी डट पेन बोकेर तपाईँहरू त्यो ठाउँमा हाम्रो भाग्य निर्माण गर्नु जाँदै गर्नुहुन्छ। जाँदै गर्दाखेरि हरेक कुरा धरानको विकासको लागि भनेर आओस् र यो राष्ट्रको विकासको लागि भनेर हाम्रो नेताजीहरूले सोचिदिनुहोस्। अब जनता जसरी आक्रोशित भएको छन्, हजुरहरूको सत्कर्मले अब जनताहरू हजुरहरू पनि राम्रो छ भनेर भन्ने दिन आओस्, हजुरहरूले गर्नुहोस्। यति भन्दै सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हृदयदेखि धन्यवाद दिन्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो मनोज बस्नेत, जो सचेत धरानी समूहका मेम्बर्स पनि हुनुहुन्छ। उहाँ फ्रन्ट लाइनमा रहेर चाहिँ अगुवाई गर्नुहुने व्यक्ति हुनुहुन्छ उहाँ, उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ दर्शकबिन। अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यहाँ मेयर साहबले नचाइराख्नु भएको छ, यहाँ गीत गाइराख्नु भएको छ, नाचिराखेका छन् यहाँ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। कोही काम गर्ने माथि काम गरि नै राखेका छन्, काम गर्ने गरि नै रहेका छन्, नाच्ने यहाँ नाचिरहेका छन् अनि कोही यसरी ग्याबिङ जाली भर्ने काम गरि नै राख्नु भएको छ। हामी यति बेला मितेरी पुलमा छौँ, यो उद्घाटन भइसकेको छैन। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है दर्शकबिन, अत्यन्तै अत्यन्तै ठुलो जनसहभागितामा यति बेला श्रम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र अर्को भिडियोमा आउनेछु। अहिले भने म दिपेश बिदाउन चाहन्छु। जय दराज।